दर्शकवृन्द, अहिले हामी सिद्धिचरण नगरपालिका कृषि विकास शाखा ले गत आर्थिक वर्षमा सुन्तलाको बिरुवा वितरण गरेका थियौँ र त्यो बिरुवाको अवस्था के छ भनेर यहाँ किसानको फिल्डमै आएर यहाँ हेर्ने काम भइराखेको छ। हजुरको नाम?
नारायण गिरी।
नारायण गिरी।
नारायण गिरी।
ए, भनेपछि तपाईँले कति बोट ल्याउनु भएको थियो अहिले? बोट?
यहाँ जम्मा रोपेको चाहिँ 25 बोट हो।
हजुर
25 बोट मध्येमा अलि बिरुवा नराम्रो भएको कारणले गर्दाखेरि सबै मरेर 7 बोट मात्रै हुर्किन सफल भएको छ भनौँ।
हजुर।
अहिले बाँचेकोलाई चाहिँ
ए, तपाईँले लाउनु भएको फिल्ड त यही हो होइन?
यही फेरि यही। मैले मल लाउँदा भन्नुहुन्छ भने तपाईँको 1 फिट गहिराइ 1 फिट चौडाइको हिसाब गरेर मुनिबाट चाहिँ वस्तुको मल राखेर माथिबाट फेरि माटाले छोपेर माटामाथि रोपेर माटाले छोपेको मल चाहिँ फेदमा हुने गरी त्यसरी रोपेको थियो।
हजुर।
त्यो मलको कारणले हो अथवा त्यो बिरुवा नराम्रो भएको कारणले मऱ्यो भनौँ, 7 बोट मात्रै बाँच्न सफल भयो।
हजुर हजुर। यो खाल्डो चाहिँ कहिले खन्नु भएको थियो?
खाल्टो चाहिँ मैले मकै छर्नुभन्दा अगाडि माघमै थियो, माघमै रोपेको थिएँ, माघमै खनेको थिएँ।
माघमै खन्नु भएको थियो। भनेको 1 फिट गोलाइको 1 फिट गहिराइको गर्नुभयो होइन?
एक फिटको त्यसरी
यो तपाईँलाई के कुरा थाहा छ? जस्तो सुन्तलाको खाल्डो, सुन्तला बिरुवा रोप्नको लागि खाल्डो कहिले खन्नुपर्छ भन्ने के थाहा छ तपाईँलाई?
बनाएको। त्यस्तो चाहिँ अब हामीहरूले कृषिहरूको तालिमहरू लिएका छैनौँ, अनि अरूहरूले भनेको अनुसारले हामीले चाहिँ त्यसरी रोपेको हो।
थाहा छैन है? हजुर।
नभए हामीलाई त्यो जानकारी नै छैन कसरी मल गर्नुपर्ने, त्यसलाई कसरी चाहिँ बिउ त्यसलाई होइन औषधि उपचार गर्नुपर्ने त्यो भन्ने चाहिँ हामीहरूलाई जानकारी नै छैन।
ए थाहा भएन है।
त्यो अरूले गऱ्यो भने हचुवाका भर्न जस्तो गरेका छौँ हामीले।
ठिक छ ठिक छ। हो। अब जस्तो तपाईँले 25वटा बिरुवा ल्याउनु भयो होइन, बाँकी सबै बिरुवा मऱ्यो, अब 7वटाको चाहिँ केही अवस्थामा खोज्दाखेरि भेटिन्छ होइन, देखियो।
हजुर, भेटिन्छ छ।
तपाईँले अब यो घटनाबाट तपाईँले के पाठ सिक्नुभयो? अब कसको गल्ती हो जस्तो लाग्यो? आफ्नो केही गल्ती रहेको नरहेको केही जस्तो भयो कि भएन भन्नु त?
होइन, आफ्नो गल्ती पनि हो हुन चाहिँ होइन।
हजुर।
प्रथममा बिरुवा नराम्रो भएको कारणले हो जस्तो लाग्यो मलाई चाहिँ। अर्थको भन्दा पनि बिरुवा पहिले मरिसकेको बिरुवा थियो, अनि त्यो टुप्पा नभएको मरिराखेको बिरुवा थियो, त्यसले गर्दा बिरुवाको कारणले पनि होला, नभए त बाँच्नुपर्ने भन्ने मलाई चाहिँ लागेको।
हजुर हजुर। ठिक छ।
अब त्यसलाई थप गर्न चाहिँ फेरि म अझै पनि थप गर्न चाहिँ मन गरिरहेको छु।
जस्तो यो तपाईँले यो यसमा चाहिँ सुन्तला लगाउनु भयो भन्नुभयो होइन,
हजुर,
यो बिरुवा हामीले हेर्दाखेरि तपाईँको बिरुवाको एकदम नजिकसम्म चाहिँ तपाईँले यो कोदो बाली लगाएको पाइयो क्या होइन?
कोदो बाली चाहिँ अब हाम्रो चाहिँ अब खेती घाँसको लागि गर्दा पनि त्यो वरिपरि चाहिँ अलिकति छोडेर रोप्छौँ, त्यसरी रोप्ने गरेका छौँ।
हो।
अब बिरुवा नहुर्किन्जेललाई चाहिँ कमाइ लाउने, अब बिरुवा हुर्के चाहिँ लाउने कुरो आउँदैन, त्यही सोच।
हजुर हजुर। खासमा चाहिँ अब तपाईँलाई अलिकति म यसैमा सम्झाइदिएँ। खासमा के हुन्छ भने हामीले यो बर्खे फलफुल जुन लाउँछौँ नि सुन्तला कागती, त्यो चाहिँ जस्तो आजभोलि पुस माघमा तपाईँले 1 फिटको मात्रै खाल्डो खन्नुभयो होइन,
हजुर हजुर, म एक फिटमा त खन्ने,
यसमा चाहिँ के हो भने 1 मिटर बाई 1 मिटर भनेको 3 फिट बाई 3 फिट है, त्यसको चाहिँ खाल्डो खन्ने।
3 फिट बाई 3 फिट भनौँ।
खाल्डो खनिसकेपछि त्यो खाल्डोमा कुनै किसिमको चाहिँ ढुसीहरू होला होइन, जीवाणुहरू अरू कुनै होला अथवा किराहरू होला भनेर त्यसलाई भर्सक झ्यासले पोल्ने, सकिएन भने पनि प्राविधिकसँग अलिक समय लिएर छलफल गरेर त्यसलाई त्यहाँ माटो विषादीको कारणबाट पनि त्यसलाई चाहिँ निर्मूलीकरण गर्ने होइन।
समय
अनि त्यसपछि चाहिँ प्राङ्गारिक मल चाहिँ तपाईँले के गर्नुभयो, मल हाल्नुभयो, फेरि माटोले थिच्नुभयो होइन, फेरि माटो, त्यो भयो भने चाहिँ त्यो कारणले पनि बिरुवा चाहिँ बाँच्दैन।
फेदमा हाल्यो, मल हालियो, माटो थिच्यो, अनि फेरि माथि राखेर माटोले पुर्यो।
किन बाँच्दैन भने मल र माटो चाहिँ एकदम मिक्स हुनपर्छ क्या, मिश्रण, मल र माटोको मिश्रण के हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ, त्यो हुन सक्दैन।
मिश्रण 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 मिश्रण
त्यसो हुँदाखेरि खाल्डो खन्दाखेरि हामीले 3 फिटको खाल्डो होइन, 3 फिट व्यास भएको खाल्डो खन्दाखेरि नै के गर्ने त भन्दाखेरि त्यो सबैभन्दा माथिल्लो 1 फिटको माटो एक ठाउँ राख्ने, बाँकीको तल्लो 2 फिटको माटोलाई चाहिँ के गर्न सकिन्छ भने एक ठाउँतिर राख्ने र सबैभन्दा तलको माटोलाई चाहिँ बराबरी मल मजाले मिसाउने र माथिको भागको माटो चाहिँ फेरि के गर्ने, सबैभन्दा माथिको भागको माटो सबभन्दा मुनि हाल्ने बेलामा, र बाँकी हामीले मल मिक्स गरेकोलाई चाहिँ के गर्ने
हजुर, मुनि राख्ने, 20 भागमा राख्नु पऱ्यो होइन, रोपेर रोप्ने बेलामा चाहिँ।
हो, रोप्ने बेलामा राख्ने। त्यति नै खेर हामीले खाल्डो पुरेर अनि एउटा ठुलो घोचा राखेर अनि असारमा जबनिर तपाईँले बिरुवा प्राप्त हुन्छ त्यो बेला त्यो घोचा हटाएर रोप्नु पर्थ्यो है। त्यो गर्न सक्नु भएन, त्यसले गर्दाखेरि पनि हाम्रो बिरुवाहरू चाहिँ होइन मर्छ क्या।
त्यो जानकारी नभएर पनि हुन्छ।
त्यो पनि हुन्छ।
अनि अर्को कुरा चाहिँ के हो भने यो कोदो, फापर अनि यो मकै चाहिँ एकदमै धेरै खन्चुवा बाली हो क्या, बुझ्नु भएन?
स्याहार हुने
धेरै नै छ्यार हुने, धेरै खाने। त्यसो हुँदाखेरि के हुन्छ भने तपाईँले यसपालि यो यहाँ यो भागमा चाहिँ तपाईँले सुन्तलाको बिरुवा रोप्नुभयो भने कम्तीमा यस वर्ष चाहिँ 1 मिटरभन्दा बढीको ठाउँ चाहिँ खाली छोडिदिनु पर्थ्यो नि।
उसलाई छोड्नु, खाली छोड्नु।
अहिले हाम्रो चाहिँ के भयो, सिस्टम के भयो, घाँस चाहिनेको न्युमा अब हामीले के गर्ने भयो, त्यहाँ लगभग बोटैमा टाँसिदिने भयो।
बोटकै छेउमै टाँसिने चलन भयो भनौँ न।
त्यो कारणले गर्दाखेरि बिरुवाले पर्याप्त हावा पाउँदैन, पर्याप्त खानेकुरा पाउँदैन र अरू यी यी चिजहरूसँग कम्पिटिसन गर्नुपर्ने हुँदाखेरि नि बिरुवा बढी कारणले मर्न सक्छ क्या। यहाँसम्म के हो त भन्दा त्यो सुन्तला कागती तपाईँको अलिकति मात्रै उसले जरा हाल्न पाएर उसले त्यो वातावरण पायो भने हुर्किन्थ्यो, मर्दैन थियो क्या।
त्यो पनि हुन्छ।
अधिकांश तपाईँको फिल्डमा अहिले हामीले हेऱ्यौँ होइन, एकदम त्यो छेउमा टाँसिएर छ क्या त्यो बिरुवा चाहिँ होइन।
त्यो अलिअलि मात्रै बाँकी राखेको छ, अलिअलि मात्रै बाँकी छ, ठुलै हो नि त।
यो कोदोहरू एकदम अलिअलि 1 मिटर भनेको त यति अलिक ठुलै हो नि, त्यति चाहिँ गरौँ है। अब अर्को पटक पनि हामीले थप गर्ने हुँदाखेरि अब तपाईँले यसै पटक के गर्नु पर्यो, 3 बाई 3 को खाल्डो खन्नु होला होइन।
अब अर्कोपल्ट थप गर्ने छ। खाल्डो खन्नु
मल र माटोको मिश्रण चाहिँ एकदम राम्रो मिसाएर मात्रै बल्ल खाल्डोमा हाल्ने क्या।
मिश्रण चाहिँ मिलाएर खाल्टोमा हाल्नु।
अझ आजभोलिको झ्यास झुस पोल्ने पनि क्या पर्सि पुस माघमा है। त्यसो गरौँ है बा, अब त्यसो गरौँ।
हस्, अब थप्न चाहिँ म थप्छु।
अरू केही चाहिन्छ कृषि विकास शाखाको हाम्रो सपोर्ट तपाईँलाई केही चाहिन्छ अरू?
सपोर्ट भनेको अब हामीलाई भनेको यो बिरुवा रोप्ने तरिका होइन त, र अब यसलाई रोग लाग्दा औषधि उपचार कुन तरिकाले गर्ने त्यो चाहिँ जानकारी हुनु पर्यो हामीलाई।
रोग लाग्दा त्यो हजुर त्यति भए हुन्छ है।
त्यति भए चाहिँ
बिरुवाको त अब पछि थप्न यदि चाहनुभयो भने कम्तीमा के गर्नु भने तपाईँको चाहिँ अब किसानको के भयो, समय बर्बाद हुन्छ नि होइन। बिरुवा यसपालि लगाउनुहुन्छ, बिरुवा मऱ्यो फेरि के हुन्छ, समय बर्बाद हुन्छ। त्यसैले तपाईँले पनि हामी जस्तो प्राविधिकहरूसँग अलिक राम्रोसँग बुझिदिनु होला रोप्नुभन्दा अगाडि होइन।
बुझ्नु पर्ने हो।
पैसा खर्च भयो नि त हो, कसरी रोप्ने, कुन विधिबाट रोप्ने, के गर्नुपर्छ, कुन जातको रोप्ने, त्यो चाहिँ सोध्नु होला है।
अब आफूलाई रहर लागिसकेपछि कुन विधि कुन तरिकाले रोप्ने।
है ल हस्, धन्यवाद तपाईँलाई ल।
ठिक, हस् हस्।